सरकोबाट इन्ट्रोडक्सन चाहन्छु।
नमस्ते, म lion Ganesh Khadka, Lions Club काठमाडौँको पास्ट प्रेसिडेन्ट। आज नेपालमा लायन्सको सुरुवात भएको दिन सन् 1971मा आजैको दिन नेपालमा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले लायन्स क्लब इन्टरनेसनल भनेर चाहिँ इस्टाब्लिस गर्नुभएको हो। र आज जहाँ हामी बसिरहेका छौँ यो क्लब चाहिँ नेपालको दोस्रो, काठमाडौँको पहिलो क्लब हो, जसको स्थापना सन् 1972 जुलाई 12 तारिकको दिन भएको। यसै उसले आज यो लायन्स क्लब अफ इन्टरनेसनल जुन छ त्यो नेपालमा पहिलोपल्ट यहाँ आएको दिन भएको हुनाले आज हामीले यो लायन्स क्लब काठमाडौँले चाहिँ आज एउटा कार्यक्रम राखेको छ, जुन कार्यक्रम हामीले चाहिँ ब्लड डोनेसन प्रोग्राम भनेर राखेका छौँ र "Donate your blood, save others' life" भनेर हामी भन्छौँ। म आफै पनि डोनर हो र आज पनि मैले चाहिँ आज शुद्ध गरेर मेरो करिब करिब 9 पटक मात्रै हो यो।
म एउटा क्वेसन सोध्न चाहन्छु होइन, यो हाम्रो जस्तै हाम्रो डोनेटर, म पनि डोनेटर हो होइन, जस्तै हामीले कतिचोटिसम्म दिन पाइन्छ?
प्लिज, प्लिज, प्लिज।
मतलब त्यो मलाई थाहा छ 60 डे ए 90 डेज आफ्टर दिने हो होइन, भन्दाखेरि पनि हामीले 5-6 चोटि 7-7 चोटि कि दिइराख्न पाइन्छ, यसमा चाहिँ के हुन्छ?
हजुर, होइन, अब यो चाहिँ टेक्निकल कुरा पऱ्यो।
हजुर,
हस्पिटलको डक्टरहरूको भनाइअनुसार चाहिँ कम्तीमा पनि 3 महिना चाहिँ पुगेको हुनुपर्ने।
त्यो त मैले बुझेँ कि होइन, दिइराख्न मिल्छ, दिइराख्नु मिल्ने मतलब 3-3 महिनामा दिइराख्न मिल्छ कि यतिचोटि दिइसकेपछि दिन मिल्दैन कि त्यस्तो नियम छ कि?
होइन, अब यो त अब एक्ज्याक्टली मलाई थाहा भएन, तर जहाँसम्म सुनेअनुसार चाहिँ प्रत्येक 3-3 महिना पछाडि हरेकपल्ट दिन मिल्छ। दिन नहुने भनेको दीर्घ रोगीहरूले दिन मिल्दैन,
सुगर, प्रेसर, थाइरोइड होइन।
त्यस्तो भएको औषधिहरू युज गर्ने, अनि महिलाहरूको हकमा चाहिँ मिन्सहरू भएको कति दिनपछि भन्ने कुराहरू आदि इत्यादि छँदैछ। त्यो आफ्नो ठाउँमा टेक्निकल पार्ट हो। म चाहिँ डक्टर नभएको कारणले गर्दा जहाँसम्म मलाई लाग्छ 3 महिना पुगेपछि हामीले दोहोऱ्याउनै मिल्छ। र एकजना मेरो साथी हुनुहुन्छ जसले 109 पटक पनि दिइसक्नु भएको छ। त्यसैले ब्लड भन्ने कुरा चाहिँ जतिपल्ट 3-3 महिना दिइरहेको त्यति राम्रो भयो, आफ्नो लागि पनि राम्रो र अरूको लागि झन् सबैभन्दा ठुलो दान भनेको ब्लड डोनेसन।
तर यहाँ मान्छेहरूको भनाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि रक्तदान किन रक्तदान भनेमा एउटा मेरो सोचाइमा चाहिँ एउटा रक्तदान भनेको पनि जीवनदान जस्तै हो होइन। जीवनदान भनेको एउटा हाम्रो समाजसेवा गरेको मान्छेहरू सोच्छन् रागत हुन्छ नि, रागत मात्रै समाजसेवा भन्छन् होइन। तर मेरो लागि चाहिँ समाजसेवा भने धेरै किसिम हुन्छ, जस्तै वृद्धहरूलाई वृद्धाश्रम लगिदिने होइन, खान नपाएकोलाई खाना दिने बाटो बाटोमा होइन। जस्तै यो रक्तदान पनि एउटा समाजसेवा। तपाईँको विचारमा के लाग्छ यो?
यो चाहिँ सबैभन्दा ठुलो दान हो, महादान पनि भन्छ नि, रक्तदानलाई महादान पनि भनिन्छ।
हजुर हजुर।
यो समाजसेवा भन्दा पनि यो चाहिँ ठुलो जीवनकै सबभन्दा ठुलो दान, जसको कारणले तपाईँलाई के हुन्छ भने रक्तदान तपाईँले गरिदिएको रक्तदानले अरू कसैको जीवन बाँच्न सक्छ।
म दिएँ
एकपल्टको दानले तपाईँको 3वटा 4वटा व्यक्तिलाई पनि हामी यो एक पोइन्ट रगतले चाहिँ पुर्याउन सक्छौँ क्या।
एक दुईवटा मात्रै कुरा भन्नु न, एक दुईवटा मात्रै कुरा भन्नु, एक दुईवटा मात्रै कुरा।
त्यसोले रक्तदान सबभन्दा ठुलो दान हो। यो तपाईँले गरिरहने दान हो। तपाईँसँग चाहिँ यो सहज रूपमा प्रकृतिले दिएको कुरा हो, यसलाई नकिन्नु पर्यो न केही गर्नु पर्यो। प्रत्येक 3-3 महिनामा चाहिँ हामीले दिन सक्छौँ, दिइरहनु पनि पर्छ। यो जस्तो ठुलो दान केही होइन, महादान हो।
आज म आउँदाखेरि हजुर कस्तो फिल भइरहेको छ?
तपाईँ मात्रै होइन, यहाँ जो पनि रक्तदान गरेर जो आउनुहुन्छ उहाँहरू देख्दाखेरि म आफैले रक्तदान दिए जस्तो लाग्छ मलाई।
होइन? अन्तिममा के भन्न चाहनुहुन्छ मेरो युट्युबको फ्यामिलीहरूलाई होइन?
सबै तपाईँको फ्यामिलीहरूलाई म युट्युबका तपाईँका सब्सक्राइबरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ सबैले माया गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु बढीभन्दा बढी। त्यसको साथसाथै उहाँहरूलाई मेरो एउटा रिक्वेस्ट के छ भने उहाँहरूमध्येमा पनि जसले रक्तदान दिन सक्नुहुन्छ, गर्न चाहनुहुन्छ, उहाँले गरिहाल्नुपर्छ। हेर्नु, यो चाहिँ किनभने समयकालपछि रक्तदान गर्न मिल्दैन। तपाईँलाई रोगले एट्याक गरिहाल्नु भने मिलेन, तपाईँ 60 वर्ष 65 वर्ष पछाडि पनि रक्तदान गर्न मिलेन। त्यो समयमै यो दान चाहिँ गरिहाल्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
अनि कति वर्षदेखि रक्तदान गर्न मिल्छ?
18 वर्षभन्दा माथिकोले 65 वर्षदेखिकोले पनि गर्न पाइयो। त्यसमा अन्य रोगहरू, दीर्घ रोगहरू नलागेको स्वस्थ मान्छेले चाहिँ रक्तदान गर्न।
हजुरहरूको यो कहाँ कहाँ छ?
अनि हामी यो चाहिँ आज हाम्रो यो लायन्स डे भएको हुनाले यो लायन्स क्लबकै हस्पिटलमा हामीले राखेको। यस्ता रक्तदान कार्यक्रमहरू हामी वडा वडामा, यो काठमाडौँभन्दा बाहिर पनि आँखा सँगसँगै यो पनि राख्छौँ हामी।
अनि यो मैले जान्न चाहेको चाहिँ यो जस्तै मान्छेहरू इमर्जेन्सी ब्लड चाहिन्छ नि होइन, जस्तै हस्पिटलमा emergency A positive B negative त्यस्तो ग्रुप चाहिन्छ नि होइन, त्यसोमा चाहिँ के छ सुविधा?
हजुर, अब यस्तो हुन्छ, यो ब्लड चाहिँ 3 महिनाको लागि मात्रै काम दिन्छ, एकपल्ट हामीले डोनेसन गरेको ब्लडले। अब के छ भने काठमाडौँ ब्लडको एकदमै स्कार्सिटी छ, काठमाडौँ ब्लड कम भइरहेछ। त्यस उसले चाहिँ के हुन्छ भने जसलाई ब्लड चाहिएको छ उहाँहरूले हामीलाई सम्पर्क गरे पनि भयो, वा रेड क्रसमा गरे पनि भयो, वा यस्ता ब्लड दाताहरू तपाईँ हुनुहुन्छ तपाईँलाई सम्पर्क गरे पनि भयो। डक्टरले दिएको एउटा प्रिस्क्रिप्सन हुन्छ, त्यो प्रिस्क्रिप्सन हामीले चाहिँ ब्लड ब्याङ्कमा पठाइदिन्छौँ। अहिले त सहज छ नि, अहिले वाट्सएपमा भाइबरमा हामीले उहाँहरूलाई पठाउँछौँ। उहाँले आफ्नो ब्लड ब्याङ्कमा उक्त ब्लड छ भने ल त्यो व्यक्तिलाई पठाइदिइहाल्नुहोस्, हामी उहाँलाई उपलब्ध गराउँछौँ भनेर भन्नुहुन्छ। अब सबै ब्लड सहज छैन, गाह्रो छ।
गाह्रो छ।
जस्तै माइनस नेगेटिभ ब्लडहरू चाहिँ पाउन एकदमै गाह्रो छ। पोजिटिभ चाहिँ अलिकति त्यही पनि काठमाडौँमा त गाह्रो छ।
मेरो चाहिँ फेरि नेगेटिभै हो।
नेगेटिभ ब्लड त राम्रो हो तपाईँको है।
हस्, thank you so much.
हवस्, thank you. तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
यो उहाँ सरलाई पनि धेरै thank you so much.
ल
म अहिले बानेश्वर तिनकुने स्थित आएको छु। म पनि उहाँ अहिले टाइम निकालेर म केही पढ्न आएको छु। यो चाहिँ म युट्युबमा फेसमा हाल्छु होइन। सक्दो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु है। उहाँ सरले भनेको कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनु होला। या कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। या के के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। यो अहिलेको हजुरको समाजसेवी युट्युबर नेपाली काङ्ग्रेसको कार्यकर्ता बसन्त राज सेवती अथवा नेपाली काङ्ग्रेसको कार्यकर्ताको तर्फबाट म बिदा माग्छु। Thank you so much. हस् त, धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद।
हस्।